हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको आज एन्टिडेरिभेटिभ्स भन्ने च्याप्टर हेर्न लागिरहेका छौँ। र एन्टिडेरिभेटिभ्स भन्ने च्याप्टर हाम्रो जुन बेसिक म्याथमेटिक्स क्लास 11 को छ त्यही कुरासँग रिलेटेड टपिक्सहरू नै हामी डिस्कस गर्न लागिरहेका छौँ, तर अलिकति इनडेप्थ तरिकाले है। सो यहाँनिर हामीले त्यहाँनिर भेटेको रिजल्ट्सहरूलाई एउटा तिनीहरू चाहिँ स्ट्यान्डर्ड हो भनेर लिएर हामी प्रब्लमहरू सल्भ गर्छौँ। सो यिनीहरूलाई चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल्स भनेर रिप्रेजेन्ट गर्छ। स्ट्यान्डर्ड इन्टिग्रल्स भनेपछि के बुझ्न सकिन्छ भने जस्तै कुनै एउटा फर्मुला हुन्छ नि, स्ट्यान्डर्ड फर्मुला, कुनै पनि कुरा सल्भ गर्नको लागि हामी एउटा फर्मुला युज गर्छौँ सर्टेन। सपोज हामीसँग बेस छ, पर्पेन्डिकुलर छ होइन, सरी बेस छ, पर्पेन्डिकुलर छ, अनि हाइपोटेन्युज भेट्न हामी के गर्छौँ त, हाम्रो पाइथागोरस थ्योरम युज गर्छौँ। त्यसै गरी यसरी कुनै एउटा फर्म रिपिटिसन भइरहेको छ भने त्यसको लागि हामीले एउटा certain form of formula derive गरेका छौँ र तिनीहरू चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल्स भनेर हेर्छौँ। आजको फर्स्ट पोर्सनमा हामीले स्ट्यान्डर्ड इन्टिग्रल्स केही 1 र 2 स्ट्यान्डर्ड इन्टिग्रल्स हेर्न लागिरहेछौँ जेनरली होइन। आजको पोर्सनमा चाहिँ 1 वाला हेर्छौँ, त्यसपछि अरू पोर्सनमा 2 वाला होइन। स्ट्यान्डर्ड इन्टिग्रल्स 1 र 2 छ जेनरली, त्यसै गरी फर्म 3 को पनि छ होइन। त्यो कुराहरू डिस्कस गर्दै हामीले चाहिँ हाम्रो इन्टिग्रल्सको प्रब्लमहरू सल्भ गर्छौँ। आज हामीले 1 को हेर्छौँ थोरै फर्म्सहरू के के छ र यसपछिको भिडियोमा हामीले यो फर्म्सहरूबाट गर्न सकिने प्रब्लम्सहरू डिस्कस गर्छौँ। आजको लागि चाहिँ हामीले रिभ्यूको एउटा क्लास राखे जस्तो हो। सो पहिलो के छ भन्दाखेरि हामीले 1 by a square plus x square dx को फर्मको इन्टिग्रेसन छ भने यसलाई हामीले 1 by a tan inverse x by a plus c भनेर लेख्छौँ, ठिक छ। यो फर्ममा लेख्छौँ हामीले। सो यो फर्म कसरी भयो त, यसको प्रुफहरू पनि हेर्छौँ हामी, कतिवटा छ फर्मुला त्यो अनुसारको प्रुफ हेर्छौँ र अर्को त्यसपछि रिड्युसिबल स्ट्यान्डर्ड फर्मको पनि प्रुफ हेर्छौँ केही। सो यसको सोलुसन गर्दाखेरि हामीले के गर्छौँ, put x is equals to a tan theta राख्छौँ हैन। त्यसपछि dx भनेको यहाँनिर के हुन्छ, a sec square theta d theta हुन्छ हैन त। अब हामीले यहाँनिर a square plus x square गर्यौँ भने a square plus a square tan square theta हुन्छ हैन। अब यो भनेको a square 1 plus tan square theta is equals to a square sec square theta हुन जान्छ हैन। सो हामीले यहाँनिर पुट गर्यौँ भने सबै value, therefore 1 by a square plus x square dx भनेको के हुन जान्छ भने dx भनेपछि a sec square theta d theta by a square sec square theta हुन्छ। Sec square sec square theta cancel, यो गयो। सो 1 बाई a यहाँनिर d theta हुन्छ। अनि हामीले के लेख्न सक्छौँ, 1 by a theta plus c। Theta भनेको के हुन्छ, 1 बाई a यहाँनिर tan inverse x upon a plus c चाहिँ के हुन जान्छ, हाम्रो एन्सर हुन जान्छ। सो यदि यस्तो फर्ममा हाम्रो इक्वेसन्सहरू आयो भने हामीले यो फर्ममा यसलाई लेख्न सक्छौँ, ठिक छ। यो फर्ममा आयो भने तपाईँले फर्महरू याद गर्नु पर्यो, यसलाई अलिकति छुट्टै बङ्ग्याएर लेख्न सकिरहेको हुनसक्छ हैन। कतै अब यहाँनिर 2x square पनि लेख्न सकिरहेको हुन्छ, अब यहाँको 2 हटाएर हामीले यहाँनिर लग्यौँ भने पनि त्यसलाई लेख्न सक्छौँ हैन। Suppose a square plus 2x square छ भने मैले 2 कमन लिएँ भने यहाँ a square by 2 plus x square हुन्छ र यहाँनिर a by root 2 square plus x square लेख्यो भने पनि यही फर्म हो आखिरी, ठिक छ। यो a भनेको चाहिँ यहाँनिर भएको जुन a छ, जस्तै अब a भनेको a by root 2 हुन्छ। सो यसरी बुझ्नु पर्यो हामीले, ठिक छ। आफ्नो अनुसार त्यहाँनिर फर्महरू चेन्ज गर्न सक्नु पर्यो है। अब नेक्स्ट क्वेसन अथवा नेक्स्ट हामीले जेनरली युज गर्ने फर्म भनेको 1 by a square minus x square dx भनेको के हुँदो रहेछ त, 1 by 2a log x sorry a plus x by a minus x plus c हुन जान्छ। सो यसलाई हामीले कसरी गर्छौँ त भन्दाखेरि यहाँनिर 1 by a square minus x square dx यसलाई कसरी लेख्न सकिन्छ? 1 by a minus x into a plus x dx लेख्न सकियो। अब यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ। So 1 by a minus x plus 1 by a plus x। यो फर्म हामीले अलिकति पछि पर्छ, तर यो फर्म हामीले यहाँनिर युज गर्नुपर्ने एउटा समय आइपुग्यो, त्यो भएर हामीले यहाँ युज गऱ्यौँ। अब यो गर्नु भनेको ए प्लस एक्स आउँछ, यतापट्टि a minus x, 1 by 2a पनि आउँछ कमन हैन, किनभने 2a आउँछ, अरू सबै सेम हुन्छ। सो यति गऱ्यौँ भने त यो लेख्नु र माथिको लेख्नु एउटै हो। अब यसलाई छुट्टा छुट्टै हामीले इन्टिग्रेट गऱ्यौँ भने के हुन्छ त? 1 बाई ए माइनस एक्सको इन्टिग्रेसन भनेको लग ए माइनस एक्स हुन्छ हैन। त्यसै गरी लग ए माइनस एक्सको, सरी, लग ए माइनस एक्सको इन्टिग्रेसन भनेको minus log a minus x हुन्छ। त्यसै गरी यतापट्टि लग ए प्लस एक्स हुन्छ। यति कुराहरू हुन्छ। सो यहाँबाट के बुझ्यो? 1 बाई 2a log, अब माइनसको फर्ममा छ भनेपछि a plus x, sorry plus c पनि थप्नुपर्छ, ए माइनस एक्स आउने रहेछ। यतापट्टि माइनस हुन्छ किनभने यहाँ ए माइनस एक्सको फर्ममा छ, प्लस सी हाम्रो एन्सर आउने भयो। सो यो फर्मुला हुने रहेछ एमा ए स्क्वायर माइनस एक्स स्क्वायरको। त्यसै गरी अब ए स्क्वायर माइनस एक्स स्क्वायरलाई उल्टाइदिउँ, 1 by x square minus a square dx लेखौँ। यो पनि के हुन्छ त? 1 बाई 2a यहाँनिर log x minus a by x plus a plus c हुन्छ। यसलाई कसरी गर्न सकिन्छ त? 1 by x square minus a square dx भनेको 1 बाई एक्स माइनस ए अनि यहाँनिर एक्स प्लस ए डिएक्स छ। सो यो भ्यालु भनेको हाम्रो यहाँनिर 1 by x minus a plus, sorry plus होइन, minus 1 by x plus a dx गरियो भने के आउँछ त? यहाँनिर 1 बाई 2a गरियो भने ठ्याक्कै हाम्रो यही माथिको फर्म जस्तो आउँछ। सो यहाँनिर हामीले इन्टिग्रेसन गऱ्यौँ भने कस्तो फर्ममा आयो त भन्दा यहाँनिर एक्स प्लस ए छ। सो इन्टिग्रेसन गर्दाखेरि चाहिँ भन्दा log a 1 by x minus एलाई इन्टिग्रेट त log x minus a minus log x plus a आउँछ, प्लस सी आउने भयो। सो यहाँनिर 1 by 2a log x minus a by x plus a plus c हाम्रो एउटा जेनरल फर्ममा आउने भयो। यदि हामीले कसलाई इन्टिग्रेट गऱ्यौँ त 1 by x square minus a square डिएक्सलाई integrate गऱ्यौँ भने, ठिक छ। यो पनि एउटा स्ट्यान्डर्ड फर्म हो। यो फर्मुला हाम्रो हामी जेनरली युज गरिरहेको हुन्छौँ। सो यो फर्मुलाको प्रुफहरू जान्न इम्पोर्टेन्ट किन छ भने तपाईँहरूले कदम कदाचित बिर्सिनु भयो यहाँ आएर एउटा कुनै सर्टेन पोर्सन। अब नेक्स्ट क्वेसन हाम्रो के छ त भन्दाखेरि नेक्स्ट प्रुफ हामीले हेर्नुपर्ने भनेको summation dx by root under x square minus a square, sorry उल्टो लेखेको छु, a square minus x square छ। यो भनेको sine inverse x by a plus c हुन्छ हैन। अब यसलाई के गर्न सकिन्छ भने put x is equals to a sine theta put गरियो। अब dx by d theta भनेको के हुन्छ? A cos theta हुन्छ dx by d theta भनेको। सो dx भनेको a cos theta d theta हुन्छ। So a square minus x square भनेको के हुन्छ? A square minus a square sine square theta हुन्छ। यो भनेको के आउँछ? ए cos theta आउँछ। सो देयरफोर हाम्रो dx by root under a square minus x square भनेको के आयो त? dx भनेको a cos theta d theta, यतापट्टि ए cos theta आइपुग्यो हैन। सो यो क्यान्सल भयो, यहाँनिर के आयो? d theta आयो। d theta भनेको थीटा प्लस सी र थीटाको भ्यालु के हुन्छ त? Sine inverse x by a plus c हुन्छ। सो यति तरिकाले हामीले एन्सर निकाल्न सक्छौँ। त्यसै गरी अब नेक्स्ट क्वेसन भनेको हाम्रो dx by root under x square plus a square छ अरे, ठिक छ। X square plus a square छ भने यसको भ्यालु के हुने रहेछ त? लग हामीले x plus root under x square plus a square plus c पनि लेख्न सक्छौँ, अथवा सिन्च हाइपरबोलिकको फर्ममा sinh inverse x by a plus c पनि लेख्न सक्छौँ। सो हामीले दुईटै प्रुफहरू हेरौँ कसरी गर्न सकिन्छ होला। सो सुरुमा यो प्रुफ हेरौँ। Put x is equals to a tan theta छ, ठिक छ। X is equals to a tan theta राख्यो भने dx भनेको a sec square theta d theta हुन्छ। So root under x square plus a square भनेको यहाँनिर के हुन्छ त a square tan square theta plus a square भनेको a sec theta हुन्छ। Therefore dx भनेको यहाँनिर dx नै लेखौँ actually, dx by x square plus a square छ। dx भनेको a sec square theta d theta, यतापट्टि a sec theta छ, a cancel भयो, यहाँनिर sec theta d theta हुने भयो हैन, sec theta d theta भयो। अब sec theta d theta छ, तपाईहरुले यसलाई यहाँनिर sec theta tan theta plus sec theta divided by tan theta plus sec theta राख्न सक्नुहुन्छ, यहाँनिर d theta छ। अनि यसलाई z is equals to tan theta plus sec theta गर्ने, dz by d theta भनेको के हुन्छ, tan theta भनेको sec square theta, sec theta भनेको sec theta into tan theta आयो। सो dz भनेको के हुने रहेछ, sec theta sec theta plus tan theta d theta हुने रहेछ। देयरफोर के आयो त, is equals to नै लेखेँ मैले यहीँबाट। सो यो भनेको dz आउने रहेछ, यो भनेको z आउने रहेछ, यो भनेको के आयो त log z plus c आउने भयो। अब z भनेको के छ त tan theta plus sec theta plus c भयो। अब tan theta छँदैछ, sec theta भनेको 1 plus tan square theta लेख्न सकिन्छ। अब tan theta भनेको कति छ त हाम्रो x छ, tan theta भनेको चाहिँ हाम्रो x by a चाहिँ छ है। tan theta भनेको x by, हामीले यहाँनिर कहाँ लेखेका छौँ त भन्दाखेरि tan theta भनेको x by a छ र ठिक छ, क्यालकुलेसन गरौँ न के हुँदो रहेछ। सो tan theta भनेको के छ त log यहाँनिर x by a भयो, यहाँनिर 1 plus x square by a square plus c हुन गयो। सो अब यहाँनिर एलसिएम लिउँ भने log यहाँनिर x by a छ, यतापट्टि a square plus x square by a छ प्लस c भयो। सो यहाँनिर के आइपुग्यो त्यो log x plus root under a square plus x square divided by a नै आयो, होल हो यो, प्लस c भयो। सो यहाँनिर log x plus a square plus x square minus log a plus c भयो। तर अब log a भनेको पनि एउटा के भयो त हाम्रो भ्यालु कन्स्ट्यान्टै भ्यालु भयो। सो यही c सँगै आउँछ। देयरफोर के आउने भयो त log x plus a square plus x square plus c चाहिँ हाम्रो इन्टिग्रेसनको भ्यालु आउने भयो। ठिक छ, अलिकति लामो जस्तो देखिन्छ तर यो कुराहरू पनि सम्झिनु पर्ने हुन्छ। Root under x square plus a square आयो भने यो फर्ममा जाने रहेछ। त्यसै गरी अर्को तरिकाले हामीले गर्ने भनेको हाम्रो के छ त question dx by root under a square plus x square छ हैन। यसमा हामीले के गर्न सक्छौँ, let x is equals to a sinh y भनेर लेख्नु, हाइपरबोलिकसँग लेख्नु। अब dx भनेको के हुन्छ त a cos y dy हुन्छ, dx by dy भनेको यति हुन्छ। ठिक छ, सो d by dy गऱ्यौँ भने हामीले, सो अब a square plus x square भनेको के हुन्छ त यहाँनिर a square plus a square sinh square y is equals to के आउँछ त यहाँनिर हाम्रो a cos y आउँछ। ठिक छ, so therefore dx by root under a square plus x square भनेको के आयो त a cos y dy divided by a cos y आयो। सो यो भनेको dy आयो, dy भनेपछि y plus c भयो। अब y भनेको के हुन्छ त sinh inverse x by a plus c चाहिँ हाम्रो y को भ्यालु भयो। सो अब अर्को प्रुफ हामीसँग के छ भन्दा एउटा इम्पोर्टेन्ट याद गर्नै पर्ने प्रुफ भनेको dx by root under x square minus a square छ। यसको फर्मुला भनेको चाहिँ log x plus Root under x square minus a square plus c, अथवा अर्को फर्ममा लेख्नु पर्दा cos inverse x by a plus c भनेर पनि यसलाई लेख्न सकिन्छ है। सो यसको लागि सुरुमा हामी फर्स्टको प्रुफ हेर्छौँ, त्यसपछि सेकेन्डको प्रुफ हेर्छौँ। So put x is equals to a sec theta लेख्न सकिन्छ हैन। त्यसपछि dx भनेको के हुन्छ त? A sec theta tan theta d theta हुन्छ हैन। सो यहाँनिर सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। अब सब्स्टिट्युट गर्नुभन्दा अगाडि यहाँ हेर्नु त, x square minus a square को भ्यालु कति हुन्छ? X square भनेपछि a square sec square theta minus a square हुन्छ, यो भनेको a tan theta हुन्छ। सो अब यहाँ इन्टिग्रेसन चाहिँ लेख्न बिर्सेछु है। Therefore integration dx by root under x square minus a square. So यहाँनिर भ्यालु कति आउने भयो भने is equals to dx भनेको के छ? A sec theta tan theta d theta, यतापट्टि a tan theta भयो, a tan theta cancel भयो। सो यहाँनिर के आयो? Sec theta d theta. अब माथि नै हामीले गरिसकेर हेरिसक्यौँ कि के आउँदो रहेछ त। यो भनेको हाम्रो log sec theta plus tan theta plus c आउँछ। अब हामीले यहाँनिर के केमा कन्भर्ट गर्नु पर्यो त यसलाई? सुरुमा भनेको हाम्रो tan थीटालाई केमा लानु पर्यो? Sec थीटामा लानुपर्ने हुन्छ हैन। सो sec थीटाको त त्यत्तिकै भ्यालु छँदैछ। Sec theta भनेको के छ? X by a छ। Tan theta भनेको के हुन्छ त? 1 minus sec square theta हुन्छ। सो यो भनेको 1 minus x square by a square लेख्न सकिन्छ। अब यहाँनिर log x by a plus root under a square minus x square by a आयो, यहाँनिर प्लस c भयो। यो भनेको अब log x plus a square minus x square minus log a plus c भयो। सो यहाँनिर कति भ्यालु आयो त? Log x plus a square minus x square root under plus c चाहिँ हाम्रो इन्टिग्रेसन आउने भयो। अब यसलाई हामीले अर्को तरिकाले गर्न सक्ने भनेको के छ त? X is equals to a cos y भनेर सपोज गरौँ। Dx by dy भनेको के हुन्छ त? A sinh y हुन्छ र dx भनेको के हुने भयो? A sinh y dy हुने भयो। So x square minus a square भनेको कति हुने भयो? A square cos square y minus a square छ। यसले मलाई के दिन्छ त? A sinh y दिन्छ। Therefore dx by root under a square minus x square भनेको कति, sorry x square minus a square भनेको कति आउने रहेछ त भन्दा dx भनेको के भयो त? A sinh y dy भयो। यतापट्टि के भयो? A sinh y आयो। यो दुईटा क्यान्सल भयो। Dy भनेको y plus c भयो। अब यहाँनिर y भनेको के छ? Sorry, cos inverse x by a plus c हुने भयो। सो हामीले के के लेख्न सक्यौँ त यहाँनिर? कि त x square minus x square root under भनेको यति हुन्छ अथवा यो भ्यालु पनि हुन्छ, कुनै दुईटामा एउटा भ्यालुको फर्ममा लेख्न सकिन्छ। यो हाम्रो केही स्ट्यान्डर्ड इन्टिग्रल्सहरू भयो, ठिक छ। सो अब के पनि हुन सक्छ भने कहिलेकाहीँ यो फर्ममा पनि आउन सक्छ, जस्तै integration ax square plus bx plus c हैन, यस्तो फर्मको, or 1 by root under ax square plus bx plus c को फर्ममा आउन सक्छ। जुन माथिल्लो तरिकाले गर्दा त गर्न सकिन्छ, माथि भेटिएको इक्वेसन्सहरूले भेट्न त भेट्न सकिन्छ, तर के हुन्छ त अलिक डिफिकल्ट हुन सक्छ, भ्यालुहरू किचिक बिचिक आउन सक्छ, नराम्रो भ्यालुजहरू अलिकति क्यालकुलेसन्स गर्न चाहिँ डिफिकल्ट भ्यालुजहरू हामीले भेट्न सक्छौँ त्यो बेलामा। त्यति बेला हामीले यसलाई केमा कन्भर्ट गर्न सक्छौँ भन्दाखेरि mx plus e by यहाँनिर ax square plus bx plus c and यसलाई पनि यहाँनिर mx plus e divided by ax square plus bx plus c। यसको मेन कन्सेप्ट भनेको चाहिँ यहाँनिर यहाँ dx छ, सरी dx लेख्न बिर्सेछु। यसको मेन कन्सेप्ट भनेको तलतिरकोलाई सब्स्टिच्युट गर्नु हो, ठिक छ। जस्तै तलतिरकोलाई y is equals to ax square plus bx plus c छ। सो dy upon dx भनेको के हुन्छ? 2ax plus b हुन्छ। हो, यस्तो खालको फर्ममाथि सब्स्टिच्युट गराउन खोज्नु, यसरी सब्स्टिच्युट कसरी गराउन सकिन्छ त, हो त्यो कुरा चाहिँ हो, ठिक छ। अब mx plus e गरियो भने हैन, सपोज हामीले यो लियो अरे, यसलाई कसरी लेख्न सकिन्छ? P 2ax plus b by ax square plus bx plus c plus q 1 by ax square plus bx plus c, यस्तो फर्ममा लेख्न सकिन्छ। जहाँनेरि 2ap भनेको के हुन्छ त? M हुन्छ। ठ्याक्कै हेर्नु त 2a into p छ, त्यो भनेको m हुन्छ। त्यसै गरी bp plus q भनेको चाहिँ के हुन्छ? E हुन्छ, ठिक छ। ठ्याक्कै 2ap भन्दा 2apx plus bp हुन्छ र यतापट्टि q मात्रै छ। सो 2ap भनेको त m हुनु पर्यो, bp plus q भनेको e हुनु पर्यो। यसरी चाहिँ हामीले भ्यालुहरू सब्स्टिच्युट गरेर क्यालकुलेसन सजिलै तरिकाले गर्न सक्छौँ, ठिक छ। यो भ्यालुहरू हामीले सब्स्टिच्युट गरेर गर्न सक्छौँ। सो अरू तरिकाहरू पनि छन् हैन, यसलाई अरू स्ट्यान्डर्ड फर्ममा चेन्ज गरेर पनि गर्न सकिन्छ। तपाईले यो तरिका अपनाउनु भयो भने चाहिँ तपाईहरुलाई के हुन्छ, अलिकति सजिलो हुन्छ, ठिक छ। तपाईहरुलाई यस्तो फर्ममा दिएको छ, mx plus e दिएको छ माथि हैन, mx plus e को फर्ममा कुनै भ्यालु दिएको छ, ठिक छ। यहाँनिर यसरी 1 मात्रै छ भने त तपाईले माथिकै स्ट्यान्डर्ड फर्ममा चेन्ज गरेर गर्नुपर्ने हुन्छ, ठिक छ, माथिकै एउटा स्ट्यान्डर्ड फर्ममा। तर तपाईले mx plus e दिएको छ भने माथि तपाईले यो टेक्निक युज गर्न सक्नुहुन्छ। Mx plus e को फर्ममा छ भने तपाईले चाहिँ यो टेक्निक युज गर्नुभयो, 2ap is equals to m, bp plus q is equals to यति हुन्छ भनेर तपाईले यो टेक्निक युज गर्नुभयो भने नि आनन्दले तपाईको इक्वेसन सल्भ हुन्छ, केही पनि टेन्सन हुँदैन। अब a को भ्यालुहरू त तपाईलाई थाहा छँदैछ के हुन्छ कस्तो हुन्छ भनेर हैन, तपाईले निकाल्न सकिहाल्नुहुन्छ, कसरी निकाल्ने के गर्न सकिन्छ भनेर। ठ्याक्कै मुनिको जुन इन्टिग्रेसन हुन्छ, सरी डिफ्रेन्सिएसन हुन्छ, यहाँनिर 2ax हुन्छ, ठ्याक्कै यहाँ 2ax बनायो, यहाँनिर b बनायो, अनि यतापट्टि एउटा यतापट्टि लगिदियो हैन। यसरी हामीले गर्न सकिन्छ। अब यसलाई हामीले के गर्न सक्छौँ, फेरि माथिको स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्न सक्छौँ हैन। माथिको जस्तो एउटा स्ट्यान्डर्ड फर्म छ त्यो स्ट्यान्डर्ड फर्ममा हामीले चेन्ज गरेर यसलाई क्यालकुलेसन गर्न सक्छौँ। जस्तै एउटा सानो एक्जाम्पलको टुक्रा लिउँ, 3x plus 5 छ, यतापट्टि चाहिँ x square plus 4x plus 20 dx छ अरे। अब यहाँ त mx plus e को फर्ममा छ, सो यसलाई के लेख्न सकिन्छ हेर्नु त, तलकोलाई मैले डिफ्रेन्सिएट गरेँ भने सपोज y लिए x square plus 4x plus 20 छ भने dy by dx भनेको 2x plus 4 हुन्छ हैन। अब यहाँनिर त्यस्तो खालको बनाउनु पर्यो, मैले यहाँनिर के लेख्नु पर्यो, 2x plus 4 लेख्नु पर्यो, x square plus 4x plus 20 हुन्छ, यहाँनिर dx भयो, यहाँनिर p लेख्नु पर्यो, प्लस यहाँनिर q 1 by x square plus 4x plus 20 dx हुने भयो। अब हामीलाई के थाहा छ त, हाम्रो 2ap भनेको कति हुन्छ त, m हुन्छ। m भनेको कति छ, 3 छ हैन। m भनेको हाम्रो कति छ, 3 छ, अनि a को भ्यालु कति छ त, 2ax भनेपछि 1 छ a को भ्यालु। सो यहाँनिर 2p is equals to 3 छ, p को भ्यालु 3/2 हुन्छ। त्यसै गरी bp plus q is equals to कति हुनुपर्ने हो, 5 हुनुपर्ने हो। यो भनेको त e को भ्यालु हैन, bp plus q is equals to e हुनुपर्ने हो। अब हाम्रो b को भ्यालु कति छ, 4p plus q भयो, यो भनेको b को भ्यालु हुन्छ। Ax square plus bx plus c सँग कम्पेयर गर्ने हो हैन। अब b को भ्यालु कति हो, यति भयो, यहाँनिर 5। p को भ्यालु कति छ, 4 into 3/2 भनेपछि 6 plus q is equals to 5, q को भ्यालु कति आउनु भयो, -1 आउनु। र यसरी ठ्याक्कै यसलाई पनि एउटा सर्टेन स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्न सक्छौँ। जस्तै यसलाई के गर्न सकिन्छ, x square plus 2 into x into 2 plus 2 square, यो एउटा भयो, प्लस यहाँनिर कति आउँछ, 16 आउँछ। सो यसलाई x plus 2 को whole square plus 4 square भनेपछि यहाँनिर dx, यहाँनिर -1 छ, यो एउटा tan इन्भर्सको फर्ममा कन्भर्ट भयो, tan inverse x by 2 plus 2।
यतापट्टि त एउटा लोगारिदम आइहाल्छ। सो यसरी एकदम सिम्पली हामीले गर्न सकिन्छ हैन, केही पनि प्रब्लम हुँदैन यसमा। सो हामीले दुईटा स्ट्यान्डर्ड फर्म पढ्यौँ, यो स्ट्यान्डर्ड वानमै पर्छ सबै। अब स्ट्यान्डर्ड वानको इन्टिग्रलहरूको प्रब्लमहरू हामी अर्को भिडियोमा गर्छौँ र स्ट्यान्डर्ड इन्टिग्रल टूको डिफ्रेन्ट डिफ्रेन्ट फर्महरू हुन्छ, त्यो फर्महरू पनि हामी बिस्तारै डिस्कस गर्दै जान्छौँ। अहिलेको लागि तपाईँलाई कतै बुझ्नु भएन अथवा कसरी कुन कुरा कसरी भयो भन्ने कुरा बुझ्नु भएन भने हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले कन्ट्याक्ट गर्ने तरिका कि त तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा कमेन्ट गर्न सक्नुहुन्छ, सरी त्यहाँ ग्रुपमा गएर क्वेसन्सहरू पोस्ट गर्न सक्नुहुन्छ। हामी जस्तै स्टुडेन्ट्सहरूकै लागि बनाएको एउटा ग्रुप हो जहाँनिर एक्सपर्ट मेन्टर्सहरू पनि हुनुहुन्छ हैन, उहाँहरूले तपाईँहरूलाई विभिन्न कुराहरूमा हेल्प गर्नुहुन्छ। र अरू केही कुरा केही कन्ट्रिब्युसन गर्न मन लागे अथवा अरू केही कुरा सोध्न मन लागे तपाईँहरूले 9849589589 5मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.